जय मसीह। आज मंगलबार जनवरी 20 तारिक माघ 6 गते। आजको शीर्षक रहेको छ दुष्टतालाई घृणा गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, शक्ति भएका मानिसहरूले जब अन्याय गर्छन् त्यस अवस्थामा के तपाईलाई साँच्चै घृणा लाग्दैन? यो अत्यन्तै गलत कुरा हो। शक्तिशाली मानिसहरूको हृदयबाट निस्किएको दुष्टताले निर्दोषहरूलाई, विशेष गरेर गरिब, असहाय र कमजोर मानिसहरूको जीवनमा चोट पुर्याइरहेको छ। यो कुनै काल्पनिक कुरा मात्र होइन, यो त अहिले नै हाम्रो आँखा अगाडि भइरहेको कुरा हो। त्यसैले हामीलाई दुष्ट कामलाई घृणा गर्नुभन्दा पनि दुष्ट काम गर्ने शक्तिशाली मानिसहरूलाई घृणा गर्न मन लाग्छ। ज्याक लुस्सेराँ फ्रान्समा नाजीहरूले कब्जा गर्दा एक दृष्टिविहीन किशोर थिए। उनले प्रतिरोध आन्दोलनमा सहभागी भई भूमिगत समाचारपत्रहरू वितरण गर्ने गोप्य सञ्जालको नेतृत्व गर्न सहयोग गरे। विश्वासघातका कारण उनी पक्राउ परे र जबरजस्ती थुनिने र अमानवीय व्यवहार गरिने शिविरमा यातनाका लागि पठाइए। तर वरिपरि फैलिएको घृणाले आफ्नो आत्मालाई विषाक्त बनाउन उनले कहिल्यै अनुभूति दिएनन्। त्यही अन्धकार बीच पनि उनले आफ्ना सहबन्दीहरूलाई आशा दिए र पहरेदारहरूप्रति घृणा गर्न अस्वीकार गरे। पछि उनले लेखे, घृणाले हामीलाई कुनै पनि अन्धोपन भन्दा बढी अन्धो बनाउँछ। उनले धेरै दृष्टि भएका मानिसहरूले नदेखेका कुरा देखे। दुष्टताको प्रतिरोध गर्नुपर्छ तर मानिसहरूलाई भने अझै प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाए। यसले हामीलाई हिजो हेरेको पदतर्फ फर्काउँछ। रोमी 12:9 पदमा यसो लेखिएको छ, प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। प्रिय मित्रहरू, कुरा कति रोचक छ। परमेश्वरकै वचनमा हामी प्रेम र घृणाको कुरा एउटै सासमा पढ्छौं। यदि पहिलो भागमा तिमीहरूको प्रेम साँचो होस् नभएको भए दोस्रो भागमा दुष्टतालाई घृणा गरलाई मानिसहरूलाई घृणा गर्ने अनुमति जस्तो बुझ्न सजिलो हुन्थ्यो। तर त्यसको अर्थ त्यो होइन। निश्चय नै दुष्टताको प्रतिरोध गर्नुपर्छ, तर मानिसहरूलाई भने अझै प्रेम गर्नुपर्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।